जुन किसिमले सरकारले एउटा त्रुटिपूर्ण निर्णय त्यो सुरुमा चाहिँ उहाँहरूले अनुमति दिनुभयो र पछि फेरि आएर चाहिँ सुरक्षाका कारण देखाएर चाहिँ नेपाल सरकारले चाहिँ यो हुनु हुँदैन भनेर नेपाल सरकारले एउटा कुरा एउटा चाहिँ यो चाहिँ आलुकाचो निर्णय गरे जस्तो लाग्यो। र यो निर्णयमा चाहिँ नेपाल सरकार पहिले त चाहिँ देशको सबै धर्मप्रति सबै धर्मप्रति सबै समुदायप्रति चाहिँ नेपाल सरकार गम्भीर हुनुपर्छ। त्यसमा नेपाल सरकारका अझ पनि ओहदामा बसेका जुन प्रधानमन्त्री, उप प्रधानमन्त्री, जुन ओहदामा बसेका चाहिँ मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गम्भीर किसिमले चाहिँ यो कुराहरूलाई चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि निर्णय गर्दै गर्दाखेरि कुन समुदायलाई कसरी असर पर्छ र चाहिँ त्यो असर भनेको तुरुन्त आउने चिज होइन कि, असर भनेको पछि जब थपिँदै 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 जान्छ त्यो किसिमको एक किसिमको बिस्तारै बिस्तारै त्यसले चाहिँ राष्ट्रलाई घाटा परिरहेको हुन्छ क्या। यो देशमा बसेको सबै नागरिक, यो देशमा बसेको सबै नागरिकले मान्ने धर्म, यो देशमा सबै जातिको चाहिँ नेपाल सरकारले गम्भीर हुन अत्यन्त जरुरी छ। र चाहिँ यो चाहिँ म आम आदिवासी जनजाति विद्यार्थी अथवा शेर्पा विद्यार्थी अथवा सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो जुन किसिमको एउटा त्रुटिपूर्ण निर्णय सरकारले गरेको छ, यो कुरालाई चाहिँ सबैजनाले चाहिँ आफ्नो ठाउँबाट यो चाहिँ सरकारलाई एउटा सच्याउनुको लागि एउटा मौका पनि दिनुपर्छ। किनभने गल्ती सरकारले पनि सरकारमा बस्ने पनि एउटा व्यक्ति नै हो होइन, त्यही कारण व्यक्तिले कहिलेकाहीँ त्रुटिपूर्ण निर्णयहरू गर्न सक्छन् र यसलाई चाहिँ सच्याउनको लागि चाहिँ म अनुरोध भएर भोलिको दिनमा पनि कुनै पनि निर्णय गर्दै गर्दाखेरि यसको आस्था कोसँग जोडिन्छ भन्ने किसिमको यो चाहिँ एउटा निर्णय चाहिँ सरकारले एउटा चाहिँ गम्भीरतापूर्वक गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तमा फेरि पनि युवा महासङ्घको तर्फबाट म के भन्न चाहन्छु भने यदि बौद्ध धर्मावलम्बीहरूले जुन माग राखेका छन् त्यो वास्तवमा सही हो र त्यसमा कुनै शङ्का छैन भने सरकारले जुन त्रुटिपूर्ण निर्णय गरेको छ त्यो तुरन्त सचिनुपर्छ र त्यो सचेको खण्डमा मात्रै फेरि पनि हामी चाहिँ यो देशमा वास्तवमा सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको भएको देश हो भनेर अनुवाद गर्न सक्छ, नत्र फेरि हामीलाई यो देश हाम्रो देश हो भनेर अनुवाद गर्न सक्दैन जस्तो लाग्छ।
अब मेरो संस्थागत हिसाबले र मेरो व्यक्तिगत हिसाबले जुन हामीले अहिले रिम्पोछेको जुन शवको विषयवस्तुलाई लिएर जुन हाम्रो देश नेपालमा भित्राउने विषयवस्तुलाई लिएर चर्चा भइरहेको छ, यो चर्चाको विषयवस्तु मात्रै नभएर उहाँले अनुयायी गरिराख्नु भएको र उहाँले चाहिँ अँगालिराख्नु भएको धर्म र उहाँले अगाडि सार्दै गर्नुभएको चाहिँ विचारहरू, दर्शनहरू के रहेछन् त वास्तवमा? यो दर्शनले मानव जगतको लागि, मानव सभ्यताको लागि र मानव विकासको चरणमा र समाज विकासको चरणमा हामी मानवहरूलाई चाहिँ के सिकाउन खोजिएको रहेछ, उहाँको दर्शनबाट प्रेरित भएर चाहिँ हामीहरू के सिक्न सक्छौँ, त्यो विषयवस्तुहरू सिक्न जरुरी छ। यतिखेर उहाँको शवलाई चाहिँ लिएर चर्चा भइरहेको छ र सबलाई भन्दा पनि उहाँको विचारलाई लिएर चाहिँ चर्चा हुन जरुरी छ। यदि समाजमा बुद्धिस्टहरू आफैमा चाहिँ शान्तिप्रिय हो, शान्ति रुचाउने चाहिँ धर्मावलम्बीहरू, हामीहरूले हत्या हिंसा माटकाट गर्दैनौँ। यो हत्या हिंसा माटकाट गर्ने समुदाय र अर्को धर्म मान्नेहरू नै हो। त्यसकारण हामीहरूले जुन खालको चाहिँ असुरक्षा भड्किन्छ कि शान्ति सुरक्षा चाहिँ भड्किन्छ कि भन्ने खालको तर्क गर्नु यहीँनिर गलत छ। किनकि बुद्धिस्टहरू आफै शान्तिप्रिय हो। शान्तिप्रिय चाहिँ व्यक्तिहरूले यो अशान्ति मचाउने काम चाहिँ पक्कै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जुन रिम्पोछेले जुन खालको समाज विकासको र मानव विकासको, धर्म विकासको, संस्कृति विकासको विषयवस्तुलाई लिएर जुन खालको चाहिँ दर्शन अगाडि सार्नु भएको छ, यो दर्शनलाई लिएर चाहिँ हामी युवा पङ्क्तिहरू, युवा विद्यार्थीहरू, सम्पूर्ण समुदायहरूलाई चाहिँ म अध्ययन गर्नको लागि उहाँले चाहिँ हाम्रो लागि दिन खोजेको शिक्षा के रहेछ, त्यो शिक्षालाई चाहिँ लिउँ, उहाँबाट केही कुरा सिकौँ र हामी भोलि चाहिँ यो देशमा धेरै ठुलो मान्छे बन्न नसके पनि यो राष्ट्रको लागि एउटा सभ्य नागरिक र असल मानव बनौँ। यो सबैभन्दा ठुलो दर्शन हो। त्यो दर्शनको लागि उहाँकोले दिनुभएको विचारले एउटा इँटा थपिनेछ भन्ने मेरो विश्वास छ। त्यस कारणले उहाँको दर्शनलाई चाहिँ सबैले अध्ययन गरौँ र मनन गरौँ। त्यही विषयवस्तुमा मेरो कुराहरू चाहिँ केन्द्रित राख्न चाहन्छु।
अब अन्त्यमा आयोजक समितिको तर्फबाट के भन्नुहुन्छ त?
अनि हाम्रो मित्र विद्यार्थी अध्यक्षज्यूहरूले भन्नुभएकोलाई म सहमत जनाउँछु र उहाँको दर्शन र भगवान् गौतम बुद्धले प्रतिपादन गर्नुभएका दर्शन र हामी नेपाली समग्र नेपाली मात्र नभएकन बौद्ध धर्मावलम्बीहरूले अहिले अँगालेको अङ्गीकार गरेको अवस्था छ र जहाँ जहाँ बौद्ध धर्म पुगेका छौँ त्यहाँ त्यहाँ शान्ति र सभ्य नागरिक को रूपमा विकास भएको प्रमाणहरू हामीसँग छौँ। र यही विषयलाई जोड्दै उहाँको 400 वर्षदेखि पुरानो हामी नेपाल र नेपालीसँग उहाँको सम्बन्ध, आज उहाँको 15औँ अवतार सकेसम्म हामी प्रार्थना गरौँ नेपालमै पुनर्अवतार होस् भन्ने चाहन्छु। र यसो हुन सकेको खण्डमा हामी नेपाली, हामी बौद्ध धर्मावलम्बी मात्र नभएर हामी समग्र नेपालीहरू नै गौरवान्वित हुने ठान्दछौँ। र यो कार्यलाई पुनः फेरि हामी यो आयोजक तर्फबाट शान्तिपूर्ण रूपमा हामी अगाडि सारेका छौँ। नेपाल र हामी सबै पक्षमा हामी हार्दिक अनुरोध गरेका छौँ र धैर्य धारण गर्नु, हाम्रो गुरुको पार्थिव शरीर यहाँ नेपालमा आइपुग्छ भन्ने हामी बडो विश्वास छ।
र अन्तमा हामी चाहिँ यो जुन सेमोक रिम्पोछेको पार्थिव शरीरलाई नेपाल ल्याउन दिनुपर्छ र यसको निर्णय सरकारले सच्याउनुपर्छ भन्ने निष्कर्षमा पुग्छौँ। र जुन छलफलमा सहभागी हुनुभएकोमा आयोजक समितिको तर्फबाट दावा तामाङ यो नै। त्यसै गरी आदिवासी जनजाति युवा महासङ्घको तर्फबाट सुदर्शन चौधरी, नेपाल शेर्पा विद्यार्थी मञ्च र आदिवासी जनजाति विद्यार्थी मञ्चको महासङ्घको तर्फबाट जमन शेर्पा, नेपाल तामाङ विद्यार्थी एकता तर्फबाट महासचिव हर्कमान तामाङलाई हार्दिक धन्यवाद। र यो कार्यक्रम आयोजना गर्ने जल्मो बौद्ध सङ्घ लाचोकले आयोजना गर्नुभएको छ र हामी शेर्पा खबर डटकमले समन्वय गरेको छ। शेर्पा खबर डटकमका सहकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम टुङ्ग्याउँछौँ।
हस्, thank you.